ओके, कक्षा 12 को आउँदै गरेको परीक्षा दिने सम्पूर्ण भाइ बहिनीहरूलाई अग्रिम धेरै धेरै बधाई। र म आज तपाईहरुलाई इकोनोमिक्स सब्जेक्टको केही इम्पोर्टेन्ट क्वेसनहरू जुन एक्जाम भ्यूले एकदमै इम्पोर्टेन्ट छ ती क्वेसनहरूको एन्सर सहित भन्न गइरहेको छु। तपाईहरुलाई थाहा छँदैछ हाम्रो भेरी सर्ट क्वेसन 11 मार्क्स अनि सर्ट क्वेसन 40 मार्क्स र लङ क्वेसन 24 मार्क्सको आउँछ। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो धेरै यो भिडियोहरू साथीहरूले बनाउँदाखेरि धेरै सर्ट क्वेसनबाट सुरु गरे तापनि म चाहिँ लङ क्वेसनबाट सुरु गर्छु र आशा छ यहाँबाट तपाईहरुलाई धेरै फाइदा हुनेछ। ओके, म अब ढिलो नगरिकन केही इम्पोर्टेन्ट क्वेसनहरू सुरु गर्छु। सुरुमा म एउटा न्युमेरिकल क्वेसनबाट सुरु गर्छु। जस्तो हामीलाई तलको तालिका पुरा गर्नुहोस् र औसत र सीमान्त लागत वक्र खिच्नुहोस् भनेर मैले एउटा क्वेसन लेखेको छैन, अहिले क्वेसन लेख्दैछु। अनि complete the given table and draw SA and MC curve भन्नुको मतलब हामीलाई के भन्छ भने कुनै एउटा हामीलाई के भन्छ भने कुनै एउटा कुनै टेबल चाहिँ कम्प्लिट, एउटा टेबल कम्प्लिट गर्न दिन्छ हैन। हाम्रो रेभिन्यूसँग रिलेटेड पनि हुन सक्छ, कस्टसँग रिलेटेड पनि हुन सक्छ, अनि त्यसैको आधारमा एक दुईवटा चित्र पनि बनाउन भन्न सक्छ। ओके, हामीले टेबल कम्प्लिट गर्न सक्यौँ भने चित्र बनाउनु कुनै पनि समस्या छैन। त्यसैले अब मैले क्वेसन सुरु गरेँ। ओके, ल अब हामीले जस्तो उत्पादन परिमाण सुरुमा हाम्रो हुन सक्छ उत्पादन परिमाण। ओके, उत्पादन परिमाण क्यू, उत्पादन परिमाण क्यू, उत्पादन परिमाण क्यू, उत्पादन परिमाण क्यू, यसलाई इङ्ग्लिसमा भन्छ क्वान्टिटी प्रोड्युस। अनि त्यसपछि अरू, त्यसपछि टिएफसी, टिएफसी, टिभिसी, टिभिसी, अनि त्यसपछि टिसी, टिसी, त्यसपछि हाम्रो छ एसी, ओके, त्यसपछि हामी लेख्छौँ एमसी, ओके, एमसी। यसरी मैले एउटा नमुना प्रश्न बनाउँदैछु आफै। ओके, नमुना प्रश्न बनाउँदैछु। ओके, यसमा हाम्रो अब मानौ क्वान्टिटी प्रोड्युस 0 छ, त्यसपछि क्वान्टिटी प्रोड्युस उत्पादकले त बढाउँदै जान्छ 1 2 3, ल मैले लास्ट चाहिँ कति राखेँ भन्दाखेरि 4। ओके, अनि टिएफसी मानौ टिएफसी हामीलाई 100 दियो, त्यसपछि हामीलाई dot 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 dot, okay, अनि टिभिसी पनि सुरुमा डट डट दिन सक्छ, तर टिभिसी चाहिँ उसले भरेर दिन्छ, किनभने टिभिसी नभइकन हाम्रो टी अरू कुराहरू आउँदैन। अनि टिभिसी जस्तो अब टिभिसीमा मैले कति राखेँ भन्दाखेरि सुरुमा 10 राखेँ, 30 राखेँ, त्यसपछि 60 राखेँ। ओके, 30 को ग्यापले बढेछ, अनि 160 30 20ले बढ्यो, त्यसपछि मैले राखेँ 120, 120। ओके, 120 को बढ्ने स्पिड बढ्छ पछि। अनि यति हामीलाई क्वेसन दिने हो। ओके, क्वेसनमा हामीलाई यति दिने हो, अनि तपाईहरुले यो टेबल कम्प्लिट गर्नु पर्यो। अब हामीले हेरौँ त टिएफसी सुरुमा हाम्रो टिएफसी सुरुमा 5 जे दिएको छ लास्टसम्म त्यही हुन्छ। भन्नुको मतलब क्वान्टिटी प्रोडक्सन 0 हुँदाखेरि 100 थियो भने क्वान्टिटी प्रोड्युस इन्फाइनाइट भए पनि त्यो 100 नै हुने हो भनेर मानेको छ। हेरौँ, त्यसैले सुरुमा तपाईँको 100 दिएको छ भने 100 नै गर्नु होला, लास्टसम्म सुरुमा चाहिँ 150 दिएको छ भने 150 नै गर्नु होला। त्यसैले मैले यहाँ 100 नै लेखेँ। ओके, 100 नै लेखेँ, 100 नै लेखेँ, 100 नै लेखेँ। त्यसैले भाइ बहिनीहरू अब यहाँ सुरुमा हामीलाई 100 नदिएर 50 दिए भए के हुन्थ्यो, 50 50 50 हुन्थ्यो। यो भर्ने सजिलो आइडिया। अनि हेर त उत्पादन परिमाण 0 हुँदाखेरि टिभिसी चाहिँ 0 हुन्छ। यो क्वेसनमा दिन पनि सक्छ, नदियो भने तपाईहरुले आफै 0 राख्नु होला।
ओके, अब टिएफसी र टिभिसी कम्प्लिट भयो भने टिसी निकाल्दाखेरि हाम्रो फर्मुला हो टिएफसी प्लस टिभिसी। ओके, तपाईहरुले के गर्ने भने यो दुईटै जोड्ने, 100मा 0 जोडौँ 100, अनि त्यसपछि 100मा 10 जोडौँ 110 है। 110 भइसकेपछि अब त्यसपछि 100मा 30 जोडौँ 130, 130, 100मा 60 जोडौँ 160, अनि 100मा 120 जोडौँ, जोड्दाखेरि 220 आयो। ओके, यो हाम्रो कम्प्लिट भयो। त्यसैले टिसी निकाल्दाखेरि हामी के गर्दै रहेछौँ, टिएफसी र टिभिसी जोड्दा रहेछौँ, धेरै सजिलो। अनि ए निकाल्दाखेरि हामी टी बाई क्यू गर्छौँ, टी जो छ त्यसलाई क्यूले डिभाइड गर्छौँ। अब नेक्स्ट हाम्रो यो पछाडि जे छ सी छ भने सी लेखिदिनु होला, आर छ भने आर लेखिदिनु होला। त्यसैले एसी भने टिसी बाई क्यू भयो, टिसी बाई क्यू भयो भने यो टिसीलाई हाम्रो क्यूले डिभाइड गर्ने भयो। ओके, हेर्नु त 100 बाई 0, 100लाई यो 0ले डिभाइड गर्नुहोस् 100 आउँछ। अनि 110लाई 1ले गर्नुहोस् 110 आउँछ। अनि त्यसपछि 130लाई 2ले गर्नुहोस् 65 आउँछ। 160लाई 3ले गर्नुहोस् I think 53.3 आउँछ। तपाईँहरूले 53 लेख्दा पनि फरक पर्दैन ग्राफमा। अनि 220 बाई 4, 220लाई 5ले गर्दाखेरि 55 आउँछ, I think 55 आउँछ है। अब एमसी, एम निकाल्दाखेरि पनि अब तपाईँहरूले के गर्नु पर्यो भने टीबाट टी घटाउने, भन्नुको मतलब अहिले सी फर्मेटमा छ भने टिसीबाट टिसी घटाउने, तर एउटा अगाडिको पछाडिको टिसीबाट एउटा अगाडिको टिसी घटाउने। भन्नुको मतलब टिसी एन्थ युनिटको टिसीबाट n-1 युनिटको टिसी घटाउने, यो भनेको सेकेन्ड टिसीबाट फर्स्ट टिसी घटाउने भने अहिले क्लियर हुन्छ। हेरो यो क्वान्टिटी प्रोडक्सन, एहे मेरो यहाँनिर मिस्टेक भयो है, I am sorry. यहाँनिर मैले के गरेँ भने एसी 100 लेखेँ, 100 बाई 0, 100 बाई 0 भनेको इनडिटर्माइनेट हुन्छ, यसको भ्यालु हुँदैन। ओके, अनि तपाईहरुलाई यो फिल इन the blanks भनेर यो दिया हुन्छ, मैले यो पनि लेख्न बिर्सेँ है, यो भर्नुहोस् भनेर यसरी दिइन्छ। अनि त्यसैले यहाँनिर मेरो मिस्टेक भयो है। एसी भनेको टिसी बाई 100 बाई 0 भनेको त इन्फाइनाइट हो, त्यसैले इन्फाइनाइट हामीलाई थाहा छैन, अरू सब ठिक छ। अनि एमसी भनेको टिसीबाट टिसी घटाउने, हेर्नु त मैले के भनेको थिएँ, सेकेन्डबाट फर्स्ट घटाउने, 110बाट 100 घटाउँदाखेरि हाम्रो कति आउँछ 10, अनि 130बाट 10 घटाउँदा कति आउँछ 20, 160बाट 30 घटाउँदा कति आउँछ 30, अनि 220बाट 160 घटाउँदाखेरि कति आउँछ भन्दाखेरि 60 आउँछ भाइ। अनि यहाँ तपाईँहरूलाई एउटा क्वेसन रहला, यो फर्स्टमा केही भएन भन्दाखेरि अब फर्स्टको हेरौँ त, यो जो टिसी छ योभन्दा अगाडि केही पनि छैन हेरौँ, त्यसैले यो अवस्थामा चाहिँ हाम्रो टिसी केही पनि हुँदैन। यदि 1 थियो, 1बाट स्टार्ट गर्दाखेरि हामी 1 माइनस 0 गर्छौँ, 1 माइनस 0 गऱ्यो भने 110 माइनस 100। त्यसैले हामी के कन्क्लुजन गऱ्यौँ भने एसी निकाल्दाखेरि हामी टिसी बाई क्यू गर्ने हो, एमसी निकाल्दाखेरि हामी टिसिएनबाट टिसिएन माइनस 1 गर्ने हो। ओके भाइ बहिनी, अब हामी के गर्छौँ भने फिगर बनाउँछौँ। ओके, यो फिगर मेरो बोर्डमा चाहिँ पुगेन, त्यसैले मैले के गर्छु, यो उत्पादन परिमाणलाई एकचोटि यहाँनिर राखेर तपाईँहरूलाई म फिगर देखाउँछु। यो फिगर एकदमै सजिलो छ। ओके, ल अब मैले यो चाहिँ मेटेँ, फिगर बनाउँछु। फिगर बनाउँदाखेरि अब मैले यहाँनिर क्यू राखिदिएँ। ओके, हामीले फिगर दुईवटा आइटम मैले अगाडि भनेको थिएँ, कुनै दुईवटा सोध्न सक्छ, हामीले बढी सोध्यो भने त्यसमा कुनै समस्या छैन। क्यू भनेको जस्तो हाम्रो 0 को यो हो, 1 2 3 4 4। हेरौँ है। अब हामीले यसको लागि के गर्नुपर्छ भने सधैँ हाई स्कुलमा हामीले स्कुलमा कलेजमा बनाए जस्तो एक्स अक्सिस र why axis draw गर्ने, एक्स अक्सिस र why axis draw गर्ने भाइ। ओके, एक्स अक्सिस अब मेरो बाङ्गो भएको छ, तपाईँहरू एकदमै सिधा बनाउनु होला।
OXY, वाइमा के राखौँ भने उत्पादन परिमाण, उत्पादन परिमाण जसलाई हामी क्वान्टिटी प्रोड्युस भन्छौँ, क्वान्टिटी प्रोड्युस भन्छौँ। अनि एक्समा के राख्नु होला? एसी र एमसी, एसी र एमसी। जसरी हामीले उत्पादन परिमाणमा हेरौँ त 0 1 2 3 4 छ, 0 त यो भइहाल्यो, 1 2 3 4। त्यसै गरिकन अब हेरौँ त एसी र एमसीमा हाइएस्ट कति छ? हाइएस्ट भने 110 छ। हेरौँ 110 सम्म हामीले रेन्ज गर्ने। ओके, 110 सम्म हामीले के गर्ने भने रेन्ज गर्ने। 110 सम्म हामीले के गर्ने? रेन्ज गर्ने। रेन्ज अब यहाँबाट सुरु गरौँ, हामी सुरु गरौँ। 110, 10, 20, 30, 40, 50, 60, 70, 80। मेरो पुगेन, नपुगे हुनाले मैले फेरि यसलाई यहाँको क्वेसन मेटेर भए पनि यसलाई के गरेँ, माथि लगेँ। 90, 100, 110। ओके, why भयो। अब म के गर्छु भने यहाँनिर अलिकति ऊ भयो, यो क्लियर हुनुपर्छ। एसी र एमसी हामीले प्लट गर्दैछौँ। ओके, 40, यहाँनिर 40 हो। ल अब बनाऊ। अब हामीले के गर्ने भने एसी बनाउँदाखेरि क्यू र एसी मिलाउने, एमसी बनाउँदाखेरि क्यू र एमसी मिलाउने। जस्तो एसी बनाउँदाखेरि 0, हेर्नु त यो एक्समा छ, यो वाइमा छ। एक्सको 0लाई वाइको केही पनि छैन, एक्सको 1लाई वाइको 110 सँग मिलाउने, एक्सको 2लाई वाइको 65 सँग मिलाउने, एक्सको 3लाई वाइको 53 सँग मिलाउने, एक्सको 4लाई वाइको 55। जस्तो हेरौँ 0, एक्सको 0सँग छैन, 1सँग 110, 1बाट माथि जानु होला, माथि जानु होला, अनि 110बाट राइट आउनु होला, जहाँनिर हाम्रो मिल्यो त्यहाँनिर डट दिनु होला। अनि 2को 65, 2को 65, 65 भनेको 60 र 70 को बिचमा, त्यसैले यहाँनिर हाम्रो डट मिल्यो। अनि त्यसपछि 3को 53, 3बाट माथि जानु होला, 53 भनेको 50बाट अलिकति माथि 53। त्यसैले अब 4को हेरौँ त 55, 4को कति छ हाम्रो? 55 छ। 4को हाम्रो कति छ भन्दाखेरि 55 भने 53 भन्दा हल्का माथि। ओके, हामीले धेरै डाटा लिएनौँ, धेरै डाटा लियो भने एसीको आकार भनेको ठ्याक्क हाम्रो you shaped हुन्छ। ओके, अब यी पोइन्टहरू हामी जोडिदिउँ, एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, एउटा डट यहाँ छ, एउटा डट यहाँ छ, यी डटहरू जोडिदिउँ। स्केल नलिएर हातले जोडौँ। एसी कर्भ, यो हाम्रो एसी कर्भ। अनि यो लाइनहरू हामीले मेटिदिँदा राम्रो हुन्छ, किनभने अब हामीले एउटै फिगर होइन दुईवटा फिगर बनाउनु पर्ने हुनाले यहाँ चाहिँ फोहोर देखिन सक्छ। ओके, त्यसपछि नेक्स्ट हामी एमसीमा जाउँ। 0सँग छैन हेरौँ, 1सँग 10, 1लाई 10सँग मिलाउनु होला, 1लाई 10सँग मिलाउनु होला, यहाँनिर आयो हाम्रो डट। अनि हेरौँ त 2लाई 20सँग मिलाउनु होला, 2बाट माथि जानुहोस्, 20बाट राइट आउनुहोस्, यहाँनिर आयो। 3लाई हेरौँ त 30सँग मिलाउनु होला, 3लाई 30सँग मिलाउनु होला, यो भयो। अनि 4लाई के गर्नु होला भने 4लाई भाइ बहिनीहरू, 4लाई तपाईँहरू 60सँग मिलाउनु होला। 60सँग भनेपछि मलाई लाग्छ हाम्रो लगभग यहाँनिर आउँछ। अनि यी पोइन्टहरू जोडिदिउँ। यसरी एमसी चाहिँ बढ्दै जान्छ। अब मैले यो लाइनहरू जो तानेको छु यिनीहरू मेटाइदिएँ, खालि हामीलाई चाहिने भनेको डट लाइनहरू। यसरी हाम्रो एसी र एमसी कम्प्लिट भयो। हामीले यति बनाउन सक्यौँ भने हामीलाई 8मा 8 मार्क्स मिल्छ, यसमा चाहिँ कुनै मार्क्स काटिने सम्भावना चाहिँ हुँदैन। त्यसैले भाइ बहिनीहरूलाई मैले फेरि एकचोटि रिपिट गरेँ, टिएफसी सुरुमा जे दिएको छ लास्टसम्म त्यही लेख्नु होला। एक, टिबिसी क्यू 0 हुँदाखेरि क्वान्टिटी 0, उत्पादन परिमाण 0 हुँदा सुरुको क्यू 0 हुन्छ। अनि टिएफसी र टिबिसी जोडेर टिसी निकाल्नु होला। टिसीलाई जहिले पनि क्यूले डिभाइड गरियो भने अथवा एन पनि आउन सक्छ त्यहाँ, त्यसले डिभाइड गरियो भने हाम्रो ए आउँछ, एसी। अनि एमसी भनेको टिसीबाट टिसी नै घटाउने, एउटा तलको टिसीबाट एउटा माथिको टिसी घटाउने। यसरी गर्नुभयो भने तपाईँहरूलाई धेरै सजिलो हुन्छ। अब यो एसीको ठाउँमा हाम्रो एआर पनि सोध्न सक्छ, हैन, त्यसले केही पनि फरक पार्दैन। यो फर्मुलाको फर्मेट हाम्रो एउटै हुने हो। ओके,